ए यहाँ चाहिँ गाडीको बाटो चाहिँ जताततै खोलिया रहेछ। बाबाहरू चाहिँ भुलेर ऊ पर गए, म चाहिँ यताको सर्टकट बाटो आएँ त, सर्ट यहाँबाट सर्ट जाने हो। बाटो कहाँ हराएर बारी बारी कुदिँदैछ है त, बारी बारी कुद्दै बाबाहरू यताबाट रहेछ सर्ट बाटो चाहिँ। बाटो हरायो हरायो।
हो मे चिन्नुहुन्छ?
मयुर हो कि के पो यो?
पञ्चमी पर त्यो।
मयुर चाहिँ यहाँ भाले कि पोथी पालेर देख्न सक्नुहुन्छ। मयुर यहाँ हेर्नु यहाँ देख्न सक्नुहुनेछ। कहाँ चार सेर म खाँदैन तङ्ग्रा।
रातो।
यहाँको चाहिँ लिचीको बिरुवा हुर्काइराखेको देख्न सकिन्छ त।
कहाँबाट पाइपलाइन कहाँबाट ल्याउँछ?
पोथी होला।
बच्चादेखि पाले मयुर पनि देख्न सकिन्छ यहाँ।
अन्डा पार्न थालेको छैन होला।
छैन, यो पोहोर जेठको हो, अहिले अब जेठको वर्ष पुग्छ।
मयुर हेर्नु है,
लामो हुने भाले हुन्छ।
पुच्छर लामो भएको छ भाले होला, अच्छा पोथी होला।
उम्।
चिया जाँड साँड खाएर चाहिँ बाबाहरू म टक्क निक्लिएको है। अब तल चाहिँ सक्नु आँट्यो होला, हामी पछाडि यहाँ जाँदैछौँ।
बासन आएको छैन हो।
गन्ध चाहिँ आएको छैन होइन त। यहाँ चाहिँ पत्कर पत्कर छ, यो पालि चाहिँ साह्रै पत्कर क्या, खस्रङ र पस्रङ गर्दै जाँदै गरेको।
यो बच्चा छ नि, त्यसमा खान्छन् होइन।
यता माथि चढायो त त्यो बाटो, तल जानुपर्ने छैन हौ बाटो बाबा। ओ छैन, यता मर्नु पो खोज्छन् कि क्या हो, मिल्यो भने होइन। बाइकको खेङसिङ तेम्सी भयो।
यो त हिँडेर जान्छ।
यहाँ बाटो थोरै भुलेर चाहिँ हामी अहिले बाटो ट्र्याक अब समात्नु आँटेको।
अलिकति यता हिँड्यो साह्रै भिन्नै लाग्छ माटो होइन हौ।
हेरौँ त धुलो, आम्मामामामा
भन्दा पनि यो आफ्नै ठाउँ राम्रो भन्नु छ होइन।
धुलो धुलो।
हाम्रो यहाँ त्यस्तो भए पनि अलिक ढुङ्गा बढी भए पनि हाम्रै ठिक जस्तो लाग्छ।
ठिक हो नि हाम्रो ढुङ्गा धेर भए पनि। हेरौँ न यहाँ हेरौँ त धुलो, आम्मामामा। ए सरी हिँड्दै पानी चाहिँ अलिअलि परेछ।
त्यहाँ घर अलिक बाक्लो हाम्रो लादे अलिक होइन भन्दा पनि हामीले अब यसो हेर्दाखेरि
ओह्रालै ओह्रालो हामी जाँदैछौँ, अझै पनि पुगेका छौँ न। तल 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 पुग्नुपर्ने, तल तल कहाँ हो कहाँ जाँदैछौँ। बाबाहरू पछाडि कहाँ पो आउँदैछन् हौ, पछाडि आउँदो रहेछन् बाबाहरू। सानो कुकुर भुक्दो रहेछ है तल, भुक्दो रहेछ सानो कुकुर। बाबाहरू पछाडि, म यहाँ अगाडि अगाडि जाँदैछु टक्कसँगले। बाटो चाहिँ थोरै भुलेर परतिर पछि गएर फेरि बाटो सोझाएर चाहिँ टक्क हामी जाँदैछौँ यता यसरी। यो हो नि बाटो जानु यो, तर कहाँ गइयो, जहाँ गए पनि यसो पुग्नै आँटौँ है। अब चाहिँ टक्क पुग्नै आँटौँ भन्दा पनि अब यो बाटो एउटा छ, तल्लो बाटो निक्लेर चाहिँ टक्क पुगिन्छ है त। यसरी जाँदैछौँ हामी पाँचजना मात्र, अरू गाडीमा डङ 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 ट्र्याक्टरमा गए। यो चाहिँ पुरानो बाटो, पहिला चाहिँ यहीँबाट हिँडाउने गर्थे। यहाँ देख्न सक्नुहुनेछ बर पिपलहरू टक्क, यो टक्क मलामी खाजा खाने ठाउँ माथि हुँदो माथि हुँदो हामीले निकैपल्ट खायौँ होला हौ त्यहाँ। गइँदैछ पत्करै पत्कर छ पुरा भुइँभरि पत्करै पत्कर सुत्तर सुत्तर गइँदैछ ड्याङ्की ड्याङ। ऊ त्यो तम्मर खोलामा चाहिँ त्यहाँ पुग्नुपर्ने हामीहरू छन् चाहिँ अझै हामी निकै माथि छौँ बाबाहरू, ऊ माथि छन् त, अझ जानुपर्ने निकै छ। तल सकिसक्यो होला, हामी बिस्तारो आफ्नै सुरमा जाँदैछौँ। यसरी यहाँ पत्करै पत्कर रहेछ, रोटे रोटे यसरी जाँदैछौँ त। तल जलाइसके जस्तो छ, गइँदैछ यसरी गाडी छुटेर चाहिँ यस्तो हिँडाइ मचिँदैछ ड्याङ्की ड्याङ। जति ओह्रालो झऱ्यो उति गर्मी र अल्छी लागेको अवस्था है त। ऊ माथि बाबाहरू आउँदैछन् लन्ठ्याङ लन्ठ्याङ, मलाई भेट्नु सकेको छैनन् अगाडि, म चाहिँ अगाडि कुद्दैछु भन्नु नमिल्ने, फ्याँसाङ फ्याँसाङ जाँदैछु, फ्याँसाङ लासाङ पछाडि आउँदैछन् बाबाहरू। यहाँ अहिले चाहिँ हामी यो तम्मर कोरिडोर त होइन, तम्मर कोरिडोरको बाटो चाहिँ निक्लिसकेका छौँ। अब यहाँ थोरै यहाँबाट तल चाहिँ झरेपछि पुगियो त। यसरी टक्क पिचको लागि तयारी हुँदो रहेछ। माथि आउँदैछन् बुढाहरू, के के बनाउनुलाई यी बालुवाहरू अब पिच हुनुलाई चाहिँ भन्दो रहेछ ड्याङ्की ड्याङ। यहाँबाट चाहिँ यसरी हामी जान्छौँ यता, अप्ठ्यारो चोर बाटो, गाडी बाटो परबाट जान्छ, त्यहाँबाट चाहिँ मान्छे चोर बाटो टक्क यसरी जानुपर्छ। बाबाहरूको चाहिँ निकै पिना खुस्किसक्यो, जाँड त खाएर आयो मस्तिर। गाडीबाट आउने बाटो चाहिँ त्यही हो, परबाट घुमेर आउँछ। हामी चाहिँ यता पैदल बाटो आउँदैछौँ, आउँदैछौँ भन्दा पनि जाँदैछौँ यता टक्क सर्टकट बाटो ड्याङ्की ड्याङ। ओफ के साह्रो गर्मी हो, गर्मी चढेर रहेन रहेछ है यता सिंहतिर यतातिर अल्तिर माथि आउँदैछ। कान्छा बाजे माथि हिँड्नु नसकेर हेरौँ त, भएन ड्याङ्की ड्याङ। तातो हावा चल्दैछ, जाउँ जाउँ। यो यस्तो बाटो पहिला हिँडाउँथे ल, अहिले चाहिँ गाडीले गर्दा सजिलो भएको छ है। पुरा यहाँ चाहिँ गर्मी गर्मी यार, निकै गर्मी चढ्या रहेछ। हाम्रोतिर चाहिँ भर्खर भर्खर उकालो, ए उकालो अरे माथितिर चाहिँ भर्खर गर्मी चढे पनि यतातिर चाहिँ धेरै गर्मी रहेछ। सेसेर फेफे आउँदैछन् बुढाहरू, म पनि कुद्दैछु ओह्रालोमा, ओह्रालोमा कुद्दैछु ड्याङ र डुङ सेसेर फेफे।
ओह्रालोमा।
ओह्रालोमा पनि गर्मीले गर्दा उकालो निकै गाह्रो हुन्थ्यो होला। यसरी यो गरिँदैछ यता। आज निकै ढिलो चाहिँ ढिलो ढिलो भइयो, यसो खाजा खानुलाई पनि पुग्ने भन्ने हो भनेर नानु होला, भ्याइन्छ होला। अहिलेसम्म धुवाँ सुवाँ उठेको छैन, जानु चाहिँ जाँदैछौँ यसरी ठ्याङ्की ठ्याङ ट्याङ्की ट्याङ। ओहो हावा चल्यो, हावा चल्यो, शीतल भयो हावा चलेर, हावा हल्का चलेको अवस्था। हिँड्नु नसक्दो रहेछ नि माथि माथि हेरौँ न, ओह्रालोमा त दुःख सुख हिँडिन्छ नि ढ्याङ्की ढ्याङ, उकालोमा चाहिँ सकिँदैन। ओह्रालोमा त हिरोहरू चल्दैछ, हामी त हिँडिहालिन्छ। यता चाहिँ पर तेह्रथुम जाने बाटो रहेछ, झन्डै झट्ट यताको बाटो लाग्यौँ त। सकिएर फर्किगयो भने के गर्नु हो हामी चाहिँ?
कहाँ हावा नै चलेको छैन त।
हो र
लाउनु थाल्यो।
खै
हावा चलेको
मान्छे चाहिँ बोल्दैछन् हौ, यतै होला।
अरू ल्याएर।
अरूले आयो भने अरूको मलामी भइयो नि, जसको आयो भने मलामी त हुने।
हेरौँ न हौ, सोतर चाहिँ यो पालि के साह्रो झऱ्यो भने झैँ पनि पत्कर हेरौँ त, खडेरीले गर्दा यति साह्रो छ। आमामा यहाँ त निकै गाडी पहिरो पो चलेर रहेछ, बाइकहरू राखेर रहेछन् यता। कोही हो यसरी टङ्गको। फेरि यो गाडीको बाटोमा निक्लिएको, ओ त्यस्तो बाटोबाट आएको बुढोहरू आउँदैछन्। दुइटा कहाँ रह्यो सुजन र कान्छा बाबा?
पानी मरौँहरू
यहाँ कसले बाइक चाहिँ यहाँ राखेर गएको रहेछ। ऊ तल नुहाउँदै रहेछन् है, नुहाउनु चाहिँ अघि नुहाउनु चाहिँ सही उसमा आइयो जस्तो छ। टक्क नुहाउँदै रहेछन् हौ, तल तयारी बनाउँदै रहेछन्। ए पुगिसकेको हो यता, टक्क पुगिसकेको। पर देख्न सक्नुहुनेछ तेह्रथुम। टक्क बाबाहरू माथि आउँदैछन्। ऊ पर चाहिँ देख्न सक्नुहुनेछ गाडीहरू चाहिँ निकै थुपारी राखेका रहेछन्, बाइकमा पनि निकै आएको रहेछन्। एउटा पिकअप देखिँदैछ। प्राय निकैजनाको गाडी चिनिँदो रहेछ यहाँ। टक्क यहाँ यसरी थुपारी राखेका छन् बाइककै बाइक, जम्मा 22वटा बाइक थुपारेका रहेछन्, 22वटा। यहाँ चाहिँ के हो पुरा अघि खाजा चल्दैछ जस्तो छ, खाजा खानु मात्र आइपुग्यो जस्तो छ है त। हामी चाहिँ टक्क हिँडेर आएको हौ। यहाँ चाहिँ खाजाको लागि देख्न सक्नुहुनेछ। अघि कोही त अघि बजाउँदैछ नि त, अघि आएर।
अब हामी बस्ने हो।
हामी चाहिँ के यताबाट फर्किन,